कृषि सम्बन्धी विभिन्न किसिमको भिडियोहरू निर्माण गर्ने क्रममा आज चाहिँ म कृषिका कुराहरू गर्नको लागि कृषि सम्बन्धी आकर्षण हुँदै एकजना युवा, नयाँ युवा कृषक जो कृषिको क्षेत्रमा गर्नुपर्छ, मैले योगदान पुर्याउनुपर्छ भनेर कृषिको क्षेत्रमा अलिक फरक बाटो र फरक तरिकाले काम गर्न कोसिस गरिरहनु भएको र काम गर्न थालनी पनि गरिसक्नु भएको एकजना साथीसँग तपाईँहरूसँग चिनाउन चाहन्छु। नमस्कार, म नेपाली कृषक उसमान वाईबा, हेटौँडा 19, न्यारपानी, मकवानपुर, बागमती प्रदेश, नेपालबाट। आजको विशेष कुराकानी चाहिँ कृषिमा नयाँ युवा कृषिको क्षेत्रमा लाग्दै हुनुहुन्छ, उहाँलाई आजको यस भिडियो कृषिका कुरा कार्यक्रममा स्वागत छ। नमस्कार, तपाईँलाई स्वागत गर्न चाहन्छु अनि तपाईँको सरस्वती परिचय पाउन।
मेरो नाम चाहिँ श्रीकृष्ण श्रेष्ठ।
हजुर,
मेरो घर चाहिँ धादिङ, धादिङ ज्वालामुखी 2 हो।
ज्वालामुखी गाउँपालिका 2 नम्बर वडा, हालको बसोबास काठमाडौँ।
ज्वालामुखी 2 नम्बर वडा। हालको बसोबास चाहिँ काठमाडौँ चराहिलीमा बस्छु।
हजुर, अहिले चाहिँ तपाईँले यो कृषिको कर्म गर्न थाल्नु भएको क्षेत्र चाहिँ हेटौँडा के अरे होइन, राक्सीराङ गाउँपालिका वार्ड नम्बर 1 होइन?
हेटौँडा वार्ड नम्बर 1 हजुर।
यो क्षेत्रमा चाहिँ काठमाडौँ भेलीबाट तपाईँ आफ्नो बिजनेस लाइन त अर्कै हुनुहुन्थ्यो, सँगसँगै तपाईँले कृषिको क्षेत्रमा आउने सोच चाहिँ कसरी निकाल्नुभयो, त्यसको बारेमा थोरै कुरा जोडौँ न, हामीलाई हेर्ने साथीहरूको लागि चाहिँ केही फरक कुराहरू पाउँछ कि भन्ने हिसाबले।
अब यस्तो, अब हामी भनेको अब यो यही कृषि ब्याकग्राउन्डबाटै आएको भइयो।
हजुर,
अब बुवा बाजेको पालादेखि नै हामी पनि सानो छँदाखेरि चाहिँ कृषिमै यही माटोमै रमाउँदै यसरी नै खेल्दै हुर्किँदै आएको भएर
आफ्नो रिटायर लाइफ जिन्दगीलाई चाहिँ कृषि,
अब यसलाई बिस्तारै बिस्तारै अब यो भनौँ न काठमाडौँको चाहिँ कोलाहाल होइन, यहाँको चाहिँ व्यस्तता, यहाँको भनौँ न दैनिक हाम्रो कार्य जनजीवन कार्यव्यस्तता, यसलाई चाहिँ अलिकति रिफ्रेसमेन्टको लागि पनि मैले चाहिँ एउटा भविष्यको लागि पनि र तत्कालको लागि पनि
हजुर, जनजीवन केही नयाँ फरक तरिकाले कृषिको क्षेत्रमा काम गरौँ भनेर
केही फरक तरिकाले एउटा चाहिँ मेरो प्रयास मात्रै हो यो। अहिले अब सफल भइसकेको छैन होइन।
छैन, तर जे होस् प्रयास नै सफलताको सुरुवाती चाहिँ फेज हो नि त।
हजुर, अब यस्तो छ, अब अहिले नै मैले अब यसलाई भनौँ न व्यावसायिक हिसाबले चाहिँ अहिले त्यस्तो ठुलो चाहिँ सोचेको छैन, तर भविष्यमा चाहिँ
हजुर
यो मैले अहिले गरिरहेको यो ठाउँ पनि यो कृषिको लागि मात्रै नभएर यो एउटा चाहिँ कृषि पर्यटनलाई चाहिँ मैले प्रायोरिटी दिने सोचले चाहिँ मैले काम गर्दैछु।
हजुर, कृषि पर्यटनलाई भित्राउने कोसिस हो मैले देखेको आज। हजुर,
मैले चाहिँ अहिले तत्कालको लागि भन्दा पनि अब 5-7 वर्ष 10 वर्षपछिको चाहिँ प्लानिङ भविष्य हेरेर त्यो हिसाबले चाहिँ मैले त्यो जग्गा हेर्दादेखि होइन, अहिले मैले मेरो एउटा कन्सेप्ट भनौँ न, अब भोलि के होला त्यो भोलिले देखाउला, तर अहिले जुन मेरो सोचाइ छ त्यो मिल्ला नमिल्ला, तर मैले एउटा कोसिस चाहिँ गरेको छु होइन।
प्लानिङ, हजुर हजुर, एकदम, हजुर हजुर हजुर
भोलि मेरो भविष्य भनौँ न, यो कृषिको भविष्य, त्यो ठाउँको भविष्य त भोलिको कुरा भोलि निर्धारण होला, तर अहिले चाहिँ मैले जे होला होला गर्दै जाउँ होइन।
हजुर हजुर, एकदम। होइन, प्रयास भनेको चाहिँ हाम्रो जुन पनि कामलाई जब सुरु हामीले उद्देश्य लिन्छ, प्रयास गरिन्छ, त्यो काम सक्सेस त काहीँ न काहीँ त हुन्छ नि।
त्यही भएर नि मैले त्यो ठाउँलाई चाहिँ अलिकति ठाउँको लगभग एक लोकेसन लगभग 1 बिघाको एरियामा होला, मैले अहिले सानो त्यत्रो ठुलो पनि छैन, 1 बिघाको एरियामा अब त्यसलाई चाहिँ
लोकेसन एभरेजमा यस्तो क्षेत्रमा 1 बिघा जमिन भनेको चाहिँ मैले देख्दाखेरि चाहिँ सानो जग्गा होइन हेर्नुहोस्, तर तपाईँले मैले देख्दाखेरि फलफुलहरू विकराल रूपमा तपाईँले आँखाले देखे जति तपाईँले देखेको जति फलफुलहरू लाउनु भएको रहेछ। यो फलफुलहरूमा चाहिँ यहाँनिर चाहिँ तपाईँले करिब करिब कतिवटा प्रजाति सर तपाईँले थाहा भएको कतिवटा प्रजाति फलफुलहरूलाई फलाउने कोसिस गर्दै हुनुहुन्छ?
अब यो चाहिँ यस्तो छ, मैले सुरुको फेजमा चाहिँ अब मेरो सोच के आयो भनेदेखि अब त्यो ठाउँलाई
हजुर
मैले अघि नै पनि भने नि, यो जस्तो यो कृषि मात्रै नभएर कृषि सँगसँगै पर्यटन, त्यो हिसाबले चाहिँ त्यो एउटा सोच बनाएर गरेको हुनाले त्यो ठाउँ पनि अलिकति मिल्न गएको छ।
हजुर, सँगसँगै पर्यटन, हजुर
त्यो भनौँ न एरिया, त्यहाँबाट चाहिँ तपाईँलाई एकदमै सिनहरू पनि होइन, तराईदेखि सनराइजदेखि सनसेट होइन सबै देखिने एरिया भयो।
हजुर, हिमालदेखि लिएर तराईसम्म टक्क देख्नेसम्म सबै।
त्यहाँ अब जस्तो यहाँ तल चाहिँ तपाईँलाई यस्तो गर्मी छ तल होइन, माथि चाहिँ तपाईँलाई एकदम त्यस्तो त्यहाँको चाहिँ मौसम यस्तो चिसो होइन, यस्तो त्यस्तो राम्रो छ। अनि त्यो हिसाबले पनि मैले चाहिँ एउटा मेरो दिमागमा चाहिँ के आएको थियो भनेदेखि म यसमा बोट बिरुवा रोप्छु, तर त्यसमा के चाहिँ होस् भनेदेखि फल पनि होस्, फुल पनि होस्, हरियाली पनि होस् होइन, सबै होस्।
हजुर, सबै कुरा तपाईँले यो अक्सिजनलाई पुरा गर्ने कुराहरू पनि आयो।
हजुर, त्यो हिसाबले मेरो सोच बनाएँ र मैले हाम्रो नर्सरीबाट मैले हाम्रो वासुदेव नर्सरी भन्ने यहाँ यो नवलपुरबाट त्यहाँको चाहिँ हाम्रो एकजना दाइ हुन्छ, उहाँलाई चाहिँ मैले अलिकति उहाँसँग पनि एडभाइस लिएँ, के के चाहिँ रोप्दाखेरि ठिक हुन्छ यो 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 क्लाइमेटमा भनेर सोद्धाखेरि उहाँलाई पनि ल्याएर पनि देखाएँ मैले।
नर्सरी नवलपुरबाट। हजुर हजुर।
अब मेन चाहिँ अब यसमा धेरै चाहिँ मैले एभोकाडो अनि लिची, आँप होइन, अनि यो जापानिज हल्लबेज, सुन्तला, नासपाती भयो होइन, अनि यो स्याउ भन्छ यो हाम्रो अलिक गर्मी ठाउँमा फल्ने, त्यस्तो कुराहरूलाई चाहिँ बढी प्रायोरिटी दिएँ मैले।
एभोकाडो, लिची, आँप। हजुर हजुर
अनि उहाँले भनेअनुसार जस्तो नयाँ नयाँ कुराहरू पनि ट्राई गर्नु नि त होइन, के हुन्छ भनेर लगभग मैले 35-40 थरीको चाहिँ बोट बिरुवाहरू चाहिँ त्यहाँ मैले लगाएको छु।
हजुर। हुर्काउने कोसिस गर्नु
कति चाहिँ राम्रै पनि भइरहेछ, अब कति रिप्लेसमेन्ट पनि गर्नु परेको छ।
होइन, एकैचोटि त राम्रो त हुँदैन, त्यो समयअनुसार त्यो तपाईँले गरेको चाहिँ जे होस् तपाईँको मेहनत खेर जाला जस्तो त लाग्दैन।
हजुर, अहिलेसम्म हेर्दा त सरसरी हेर्दाखेरि राम्रै भइरहेछ, त्यो हेर्दा राम्रै भइरहेछ, राम्रै होला भन्ने चाहिँ अब आश पनि छ।
एकदम राम्रो, एकदम एकदम। होइन, के छ भने तपाईँले गर्न खोज्नु भएको कुरा चाहिँ मैले सरसर्ती हेर्दाखेरि यो ठाउँमा यहाँको जनजीवनको आधारको लागि भोलि तपाईँ यहाँको लागि उदाहरणीय व्यक्ति हुनसक्छ जस्तो लाग्छ। किन भन्दा तपाईँको लेभलले काम गर्न सोच्ने, काम गर्न खोज्ने साथीहरू सोच्ने व्यक्ति होला, सुरुवाती गर्ने व्यक्ति चाहिँ मैले भेटेको छैन कि। त्यो भएको कारणले त्यसमा चाहिँ तपाईँले यो काम गर्दाखेरि यस एरियाको साथीभाइहरूले चाहिँ तपाईँलाई सहयोग चाहिँ कतिको पाएको छ?
अब यस्तो छ, अब यो अब सिक्न पर्ने पाठ त हामी जस्तो युवाहरूले सबैले नै हो, किनकि हामी चाहिँ अब आफ्नो चाहिँ घर वरिपरिको अब भनौँ न खेतबारी चाहिँ बाँझो राखेर हामी चाहिँ 20-25 हजार 30 हजारमा चाहिँ विदेशमा गइरहेछौँ होइन।
एकदम एकदम।
अब गर्न सकियो र आफ्नो चाहिँ हात पाखुरा चाहिँ चलाउन सक्यो भने नेपालमा पनि धेरै कुरा गर्न सकिन्छ होइन।
हजुर हजुर।
मलाई यो कृषि नै गरेर चाहिँ मैले खानुपर्ने अवस्थाको त्यस्तो त होइन, मेरो छुट्टै व्यवसाय छ होइन।
त्यो होइन हजुर,
तर मैले चाहिँ एउटा किनकि म एउटा ब्याकग्राउन्ड कृषि ब्याकग्राउन्डबाट आएको भएर मलाई चाहिँ यो कृषिप्रति चाहिँ अलिकति लगाव पनि छ होइन। म फुर्सद भएको बेलामा तपाईँले देख्नुभयो होला, म आफै आज चाहिँ मैले बेलचा चलाएर होइन आफैले रोपेर गरेँ।
एकदम एकदम हो, एकदम
हाततिर नि अब तपाईँलाई चाहिँ पुरै अब दागहरू लागेको छ खुट्टातिर, मलाई त्योभन्दा पनि त्यो माटोसँग जुन लगाव छ नि त्यो मलाई एकदम आनन्द महसुस हुन्छ कि होइन।
हो। हजुर। तपाईँले त त्यहाँको त पहिलाको भनौँ न त्यहाँको स्थानीयले राखेको ठाउँको नाम चाहिँ मुरीकोट होइन भनेर रहेछ, तर अहिले त तपाईँले आफ्नै ठाउँकोलाई छुट्टै नाम राख्नु भएको रहेछ होइन, श्री शान्ति हिल्स भनेर होइन, पुरा हिल्स टप ठाउँ सबै ठाउँलाई देख्ने भ्यू ठाउँलाई यो नामै पनि परिवर्तन गरिसक्नु भएको रहेछ होइन।
हजुर, श्री शान्ति हिल्स। हजुर, अब त्यो चाहिँ यस्तो रहेछ, त्यो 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 एरियाको चाहिँ सबैभन्दा हाइट अलिकति त्यहाँ चाहिँ माथि चाहिँ बच्चाहरू खेल्ने फुटबल ग्राउन्ड जस्तो पनि रहेछ।
एकदम
त्यो ठाउँको नाम चाहिँ मुङ्ग्रीकोट भनेर चाहिँ त्यही डाँडाको नाम रहेछ।
एकदम हो।
अनि यो अब यहीँको अब कल्चरको हिसाबले चाहिँ अब भनौँ न तामाङ भाषाको हिसाबले त्यो अब त्यसको मलाई त्यो एक्चुअली त्यो मिनिङ पनि थाहा छैन होइन।
हजुर, व्याख्या छ, अर्थ थाहा छैन। हजुर
अनि मैले चाहिँ किन यसलाई चाहिँ अलिकति एडभान्स भनौँ न, मैले आफैले चाहिँ अब त्यो एरिया लिइसकेपछि होइन आफैले नै त्यहाँ चाहिँ अब के भनौँ न त्यसलाई चाहिँ नामै पनि अलिकति डिफ्रेन्ट आफ्नै नामसँग जोडेर अथवा चाहिँ भनेर चाहिँ मैले मेरो नाम र मेरो श्रीमतीको नाम पारिवारिक उबाट चाहिँ त्यसरी चाहिँ मैले त्यो ठाउँको नाम त्यसरी राखेको छु।
हजुर हजुर, केही फरक त गर्नुपर्छ। हजुर, पारिवारिक नामबाट जोड्नु भएछ,
अब भविष्यमा राम्रो गर्दै जान सक्यो भने त्यही नामले नै चर्चित हुन कोसिस हुनेछ मेरो, के भन्छ।
त्यही नामले नै चर्चित हुन पर्यो भन्ने कुरा। हजुर, भनेपछि आगामी योजनाहरू यो तपाईँको यो फलफुलहरू कसरी हुन्छ, यसलाई ग्रोथ गर्ने, उत्पादन गर्ने र त्यो सोच त छँदैछ, त्यो सँगसँगै यसलाई चाहिँ आगामी योजनाहरू चाहिँ के के गर्ने भन्ने योजनाहरू छ, थोरै हामीलाई हेर्ने साथीहरूलाई पनि जानकारी रहोस्।
यो योजना योभन्दा पहिला हजुरले एउटा क्वेसन सोध्नु भएको थियो मलाई, यहाँबाट चाहिँ सपोर्ट भनौँ न को कसको के के छ भने मलाई खास गरेर अब यो यहाँ चाहिँ यस्तो गरौँ भनेर भनौँ न अलिकति हौसला दिने चाहिँ मेरो अब यहाँ यो मेरो ससुराली एरिया पनि भयो होइन।
हजुर हजुर, एरिया। हजुर,
अनि मेरो अब साडु भाइ साडु दाइ चाहिँ यहीँ वरिपरि बस्ने भएको हुनाले विशेष योगदान चाहिँ उहाँहरूको छ होइन। यो भनौँ न रिलेटिभ भनौँ न, विशेष चाहिँ अब साडु दाइ साडु भाइ अब होइन, उहाँहरूले चाहिँ अलिकति मलाई मोटिभेट पनि गर्नुहुन्छ परेको बेलामा चाहिँ।
रिलेटिभको साथीहरू
अब म यहाँ गर्नुहुन्छ, म यहाँ आउनु नभ्याएको बेला अब त्यहाँ रेखदेख गर्नेदेखि लिएर गएर काम लगाइदिने यताउता सबै उहाँहरूले नै सहयोग गरिरहनु भएको हुन्छ।
च्यापचुप सहयोग पनि गर्नुहुन्छ। हजुर,
म त अब आफ्नो व्यवसाय पनि छुट्टै छ होइन, त्यो एउटा बसेको समयले कहिलेकाहीँ आएर म यसो आउने जाने अब कामहरू के कस्तो भइरहेको छ होइन त्यो हेर्ने मात्रै गर्छु।
सँगसँगै बचेको समयले म्यानेजमेन्ट गरेर आउनुहुन्छ। हजुर
त्यो हो। अर्को अब हजुरले भन्नुभएको चाहिँ भावी योजना।
हजुर हजुर।
अब भावी योजना चाहिँ अब यस्तो छ, मैले अब अहिले नै यस्तो गर्छु यस्तो गर्छु भने ठुलो सपना त देखेको छैन होइन।
तर जे भयो भने कुनै पनि काम गर्छ भने जस्तै तपाईँले गाडी चलाउँदै हुनुहुन्छ, ड्राइभ गर्दै हुनुहुन्छ भने म कहाँ जाने त, भन्ने त तपाईँको त हुनु पऱ्यो नि त, त्यो भन्न खोजेको यो योजना।
होइन, सामान्य त्यो त छ। मैले अघि नै पनि भने, मैले चाहिँ अब यो मैले कृषि मात्रै नभएर यसलाई पर्यटकीय हिसाबले पनि भोलि चाहिँ त्यो त्यहाँको क्लाइमेट, त्यहाँको ठाउँ भनौँ न, सबै कुराहरूलाई हेर्दा चाहिँ त्यो मैले त्यो भविष्य देखाएको छु क्या त्यहाँको।
हजुर हजुर, पर्यटकमै। हजुर, एकदम एकदम।
अब त्यसको लागि चाहिँ अब त्यहाँ बस्ने वरिपरि बस्ने बासिन्दाहरू उहाँहरूले पनि अलिकति साथ दिनुपर्ने हुन्छ होइन, उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ आफ्नो गाउँठाउँको लागि चाहिँ कसरी चाहिँ भनौँ न विकास गर्न सकिन्छ, अथवा चाहिँ भोलि चाहिँ कृषिमा अथवा चाहिँ पर्यटकीय हिसाबले नि त्यहाँ राम्रो भयो भने त्यहाँ रोजगारीको अवस्था पनि, रोजगारीको सिर्जना पनि त्यो उहाँहरूलाई नै फाइदा हुने कुरा हुन्छ होइन।
हजुर हजुर, एकदम एकदम सिर्जना हुन्छ।
त्यही भएर
जति पनि भिडियो हेर्ने साथीहरूले चाहिँ बुझिदिन पर्यो, यो एरियामा काम गर्ने साथीहरूले चाहिँ तपाईँले गर्न खोजेको अथवा जो पनि तपाईँभन्दा विकल्प अन्य साथीहरूले पनि यही लेभलको काम गर्न आउनुहुन्छ भने त सहयोग त गर्नु पर्यो नि होइन?
बुझिदिनु पऱ्यो, त्यही सहयोग गर्नु। अब त्यही त भावी योजना चाहिँ मेरो मैले भनिहालेँ, त्यहाँ चाहिँ मेरो अब भोलि चाहिँ समयले सबै कुराले साथ दिँदै गयो भनेदेखि होइन, त्यहाँ हरेक किसिमको त्यहाँ गर्न सक्ने पाटोहरू देखाएको छु क्या मैले।
हजुर हजुर,
जस्तो एउटा रिसोर्ट जस्तो पनि बनाएर चाहिँ त्यहाँ चलाउन सकिने ऊ छ होइन।
एक नम्बर रिसोर्ट बनाउन सकियो। हजुर,
अर्को चाहिँ जस्तो हामीले डे जस्तो पनि बनाउन एकदमै रमणीय वातावरण छ त्यहाँको, होमस्टे गर्न सकियो होइन।
होमस्टेहरू गर्न सकियो। हजुर
मेरो पहिलो प्लान चाहिँ के छ भनेदेखि यो बोट बिरुवाहरू 4-5 वर्षमा अलिअलि फल दिन थालिसकेपछि त्यसलाई चाहिँ राम्रोसँग अलिकति प्रोटेक्सन गरेर तारबार अझ राम्रो गरेर त्यसलाई चाहिँ मैले त्यहाँ अलिक लोकल उत्पादनहरू हुन्छ नि, जस्तो हाम्रो त्यहीँको अर्ग्यानिक,
हजुर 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 हजुर,
अब त्यहाँ त हरेक किसिमको तपाईँलाई मकैदेखि कोदोदेखि लिएर गएर भनौँ न फापर सबै हुन्छ होइन।
एकदम फापर मकै। हजुर
त्यहीँको उत्पादन सँगसँगै लोकल कुराहरू जस्तो लोकल कुखुरा भयो, कालिजहरू भयो होइन, त्यस्तो चाहिँ त्यहाँ एउटा फार्मिङ जस्तो गरेर त्यहीँ पिकनिक स्पोट जस्तो पनि होइन।
हजुर हजुर हजुर,
अनि त्यहीँ भनौँ न एउटा व्यावसायिक हिसाबले आफैले जस्तै कति ठाउँ काठमाडौँको छेउछाउमा कति खुल्या पनि छ क्या त्यस्तो, साथीभाइहरू जाने रमाइलो गर्ने होइन, त्यहीँको चाहिँ लोकल कुराहरू खाने, त्यहीँ पकाउन लाउने, त्यहीँ खाने,
एकदम एकदम। केही समय गर्मी छलेर चाहिँ साथीहरूसँग इन्जोय गर्ने ठाउँहरू
हजुर त्यस्तो एउटा चाहिँ त्यो परिकल्पना चाहिँ छ मेरो।
एकदम
किनकि हेटौँडाको आसपासमा त्यस्तो ठाउँहरू मैले त्यति देखेको छैन, कमै छ, त्यति मैले थाहा पाएको छैन।
त्यस्तो ठाउँ अलिक कमै छ। हजुर
त्यसले गर्दाखेरि पनि यो त्यहाँको क्लाइमेट भनौँ, त्यहाँको मौसम जस्तो हेटौँडा बजारमा चाहिँ खपि नसक्नेको गर्मी भएको बेलामा त्यहाँ जाँदाखेरि तपाईँलाई एकदमै छुट्टै महसुस हुन्छ, तपाईँलाई छु जस्तो महसुस हुन्छ।
हजुर, छुट्टै महसुस छ त, हिमालकै छेउमा छु जस्तो चिसो मौसम आउँछ होइन।
त्यसले गर्दाखेरि पनि त्यो ठाउँलाई चाहिँ अलिकति
फेरि त भनौँ न हाइवेदेखि हामी धेरै टाढो पनि छैन, कति 4-5 किलोमिटरको डिस्टेन्स त होला।
छैन। लगभग तपाईँलाई यो फेरि दुईवटा वे छ, तपाईँलाई एउटा यो मैले यो भविष्यमा मैले सोचेको चाहिँ मैले कल्पना, म एउटा कल्पना भनौँ न, परिकल्पना मैले गरिरहेको हुन्छु कि कसरी चाहिँ नयाँ के गर्न सकिन्छ भनेर।
हजुर, परिकल्पना। हजुर
यो एउटा यो हिँडेर जाने बाटो भनौँ न, हाइकिङ गर्ने बाटो पनि रहेछ, पहिला चाहिँ एउटा हिँड्ने बाटो पनि रहेछ होइन, मान्छेहरू चाहिँ वाकिङ हाइकिङ गर्ने बाटो पनि रहेछ भनौँ।
हजुर, छ
पहिला
त्यसलाई चाहिँ टेकअप तपाईँ बाटोलाई टेकिङ गर्ने मात्रै बाटो भयो।
घाँस दाउरा गर्ने बाटो भनौँ न, त्यो अझै पनि रुट छ भन्ने सुनेको छु, मैले गएर हेरेको छैन।
छ छ छ एकदम त्यो 100%।
अब अहिले मोटर बाटो खुलेपछि सुविधा पाएपछि मान्छेहरू सकेसम्म हिँड्न नखोज्ने होइन, पछि पछि चाहिँ मैले त्यसलाई ट्रेकिङ भनौँ न
एकदम एकदम बिहानको वाकिङ पनि पुग्ने टाइप
पुगिन्छ। लगभग तपाईँलाई त्यहाँबाट सिधा गयो भने त्यो ट्रेकिङ सिधा जानु भने लगभग 2 किलोमिटर 2.5 किलोमिटर त्यतिमा छिचलिन्छ, लगभग 2 किलोमिटर लगभगमा छिचलिन्छ त्यो बाटो तपाईँको, त्यो भन्दा हाइवेबाट।
त्यति पनि छैन छ। हजुर,
मोटर बाटो गइयो भनेदेखि लगभग यहाँबाट धेरै घुमेर राउन्ड राउन्ड छ, त्यो उकालो भएको भएर त्यसले गर्दाखेरि लगभग 4 किलोमिटर भनौँ न त्यहाँ पुग्नलाई 3.5-4 किलोमिटर छ, त्यति धेरै डिस्टेन्स पनि छैन।
घुमेर जाँदा नि त्यो हजुर एभरेजमा। हजुर
त्यति हाइवेबाट त्यति नजिकको डिस्टेन्समा होइन, त्यो क्लाइमेट भन्छौँ नि हामी, त्यो त्यहाँको यहाँको तापक्रम र त्यहाँको तापक्रम एकदमै फरक छ क्या।
हजुर हजुर, त्यहाँ तापक्रम। हजुर हजुर,
तपाईँलाई यहाँ चाहिँ खपि नसक्नु भएको बेलामा त्यहाँ चाहिँ यस्तो आनन्दको चाहिँ त्यहाँ वातावरण मौसम त्यस्तो हुन्छ त्यहाँ।
वातावरण
त्यसले गर्दाखेरि पनि त्यसलाई अलिकति प्रचार प्रसार गर्न सक्यो भने भविष्यमा होइन, एकदमै राम्रो भविष्य देख्छु क्या मैले।
एकदम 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 ठिकै छ। अब अग्रिम तपाईँलाई पनि शुभकामना, किनभने यस्तो नयाँ काम गर्ने जो कृषिमा काम गर्दैछ अथवा देशैभित्र चाहिँ रोजगारको अवस्था सिर्जना गर्ने त्यस्ता युवाहरूको लागि त म जहिले पनि मैले जानेका कुरा, मैले सकेको कुरा, बुझेको कुरा म जहिले पनि त्यस्तोमा चाहिँ म साथ सपोर्टै गरेर हिँडेकै हो। ठिक छ, अग्रिम शुभकामना। सँगसँगै अहिले हामी लगभग लगभग संवाद गर्दा गर्दै हामी तपाईँ र मेरो बिचमा संवाद गर्दा गर्दै हाम्रो भिडियो हेर्ने साथीहरूको लागि चाहिँ यो सम्बन्धी अथवा यसै कृषिसँग रिलेटिभ कुनै कुराहरू तपाईँको कुनै थप जिज्ञासा केही छ भने राखिदिनु होला, नभए लगभग लगभग हाम्रो भिडियो अन्त्य गरौँ भन्ने कुरा।
अब विशेष त अब तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ चाहिँ अब मेरो रिक्वेस्टमा चाहिँ माथि गएर चाहिँ तपाईँले सबै निरीक्षण पनि गरिदिनु भयो, कति सजेसन पनि दिनुभयो होइन।
हजुर हजुर, धन्यवाद।
अब सजेसन भन्दा पनि अहिले अब सजेसन दिनुपर्ने त्यस्तो प्रायः अब मान्छे अहिले सोसियल मिडियाको जमाना छ, विभिन्न अब भनौँ न दुनियाँ आफ्नो चाहिँ हातमा छ होइन, दुनियाँ बुझेको हुन्छ।
हजुर हजुर हजुर
त्यस्तो सजेसनै दिने भन्दा पनि मान्छेमा केही गर्छु भन्ने जोस जाँगर र आँट हुनुपर्ने रहेछ हेर्नु होइन।
हजुर एकदम एकदम
तपाईँलाई मैले सरस्वती एउटा कुरा पनि जोड्न चाहेँ, यो जुन अहिलेको यो सुरुवाती भनौँ न यो ठाउँमा म कसरी पुगेँ भनेर।
हजुर हजुर
मेरो ससुराली यहाँ हेटौँडा 19,
19। हजुर
म यस्तै जेठ असारको टाइममा यहाँ आइपुगेको थिएँ।
हजुर
त्यतिखेर यहाँ तपाईँलाई गर्मीले छटपटिएर एकदमै त्यस्तो अवस्था थियो त्यतिखेर।
गर्मी खपिसक्यो। हजुर
अनि मेरो चाहिँ यहाँ साडु दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ल माथि डाँडामा जाऊँ, एकदम चिसो हुन्छ त्यहाँ, रमाइलो पनि हुन्छ, त्यहाँ जाऊँ भनेर भन्नुभयो।
साढे दाईहरू। हजुर
अनि हामी त्यतिखेर टाटा सुमो लिएर हामी 5-6 जना साथीहरू गयो, त्यहाँ माथि गएर चाहिँ बस्यो माथि।
हजुर
अनि मैले त्यहाँ माथि जाँदाखेरि मेरो मनमा के हुन्छ नि, अब म ससुराली त आइरहेको हुन्छ, म अब 3 महिना 6 महिना भनौँ न त्यस्तोमा आइरहेको हुन्छु।
हजुर हजुर हलचल। हजुर हजुर हजुर
तर यो आएको ठाउँमा यो पुस माघ भनौँ दसैँ पछिदेखि तपाईँलाई चाहिँ यो माघ फागुनसम्म चाहिँ ठिक ठिकै हो नि, त्यसको बाँकी अवधिमा आउँदा चाहिँ अब एकदमै गर्मीले छटपट्टि भनौँ न, हामी काठमाडौँको मान्छे यहाँ आउँदाखेरि एकदमै छटपट्टि।
एकदम गर्मी लाग्छ काठमाडौँको मान्छे।
अनि मैले यसो सोचेँ यो ठाउँतिर चाहिँ अब धेरै टाढा पनि होइन, तपाईँलाई चाहिँ लगभग 15-20 मिनटमा तलबाट माथि आइपुग्ने, यो ठाउँमा चाहिँ जग्गा पाइयो भनेदेखि चाहिँ जग्गा लिएर राख्न पाएदेखि हुन्थ्यो भन्ने हिसाबले मैले अब कृषि गर्छु त्यो गर्छु भन्ने त्यस्तो सोच केही पनि थिएन।
हजुर सोच थिएन,
तर जग्गा लिएर राख्न पाएदेखि भोलि चाहिँ एउटा सानो घर बनाएर भोलि चाहिँ यता आउँदाखेरि यहाँ बस्न पाइयो भने त धेरै
राम्रो हुने रहेछ।
शीतल एकदम रमणीय वातावरण पनि होइन भनेर चाहिँ मैले दाइलाई कुरा गर्दाखेरि त्यतिकै गफै गफमा होइन दाइले चाहिँ त्यहाँ एक ठाउँमा यस्तो रहेछ लिने हो त भनेर भन्नुभयो।
हजुर हजुर गफै गफै ख्यालख्यालमै भनौँ न होइन,
त्यसपछि हेरौँ न त भनेर भने गएर हेरेको ठाउँ एकदमै मलाई चाहिँ हुन्छ नि त्यहाँ पुग्ने बित्तिकै त्यो जग्गा हुन्छ नि एकदमै अहिले नै पास गरौँ त्यस्तो भयो क्या।
सोचाइ फरक।
ल कुरा मिलाउनु भने कुरा मिल्यो, ट्याक्टु पास गरिदियो।
हजुर
त्यसपछि यो लगभग 3-3.5 वर्ष भयो मैले त्यो लिएको।
हजुर
अनि मैले अब यो तपाईँले भन्नुभयो नि यो भिडियो हेर्ने साथीहरूलाई के सजेसन दिनुहुन्छ भनेर होइन, जस्तो मैले यो सुरुमा यो लिएर त्यहाँ मैले धेरै मिहिनेत गरेको छु हेर्नु, त्यहाँ खेतीपाती केही गरेको थिएन अहिले तत्काल, मैले सबै झाडीहरू
हजुर हजुर एकदम। अब त्यही त, अहिलेको गाउँको जमिनहरू त सबै छोडेर खोरिया बनाएर हिँडेको जमिनहरू त हो
त्यस्तोमा मैले चाहिँ तपाईँलाई त्यहाँ माथि चाहिँ भनौँ न अलिअलि डोजर लाएर त्यहाँको चाहिँ भनौँ न माथि चाहिँ स्पेस बनाउनेदेखि लिएर गएर होइन,
बनाउने। हजुर
बाटोहरू लानेदेखि लिएर गएर त्यहाँ झाडीहरू फाँड्ने यताउतादेखि त्यहाँ धेरै टाइम लाग्यो मलाई, लगभग 3-4 महिना त त्यो ठाउँहरू रेडी गर्न नै टाइम लाग्यो।
एकदम एकदम।
त्यसपछि मैले यो बोट बिरुवा लगाएँ होइन, बोट बिरुवा लगाएपछि लगभग 1 वर्ष जस्तो त कहिले चाहिँ मान्छे बाख्रा पस्ने खाइदिने होइन, गाउँघरमा त्यस्तै होइन, त्यस्तो त्यस्तो समस्या ओहो हुन्छ नि।
हजुर गाउँघरमा त्यही त हो होइन।
अब मैले गर्न सकिन्न कि भनेर मैले छोडिदिए भएदेखि अब त्यो छोडे छोडे हुन्थ्यो होइन।
गर्न सकिने क्या भन्ने पनि लाग्छ।
मैले चाहिँ एउटा गर्ने भनेपछि गर्ने होइन भनेर चाहिँ मैले जस्तो अहिले पनि मैले त्यो चाहिँ कुन कुन बिरुवाहरू बिग्रिएको छ त्यसलाई चाहिँ मैले रिप्लेस गरेर आज आएँ होइन।
गर्नै पर्छ। हजुर रिप्लेसमेन्ट गर्नुभएको छ। हजुर
अब त्यही हो, एउटा सोच बोकेर चाहिँ अगाडि बढिसकेपछि त्यसलाई चाहिँ सक्सेस बनाऊ होइन।
त्यसलाई सक्सेस बनाऊ। हजुर
कुनै पनि बाधा अवरोध भन्ने कुरो त्यस्तोहरू आइरहन्छ होइन, जुत्दै गर्दै त्यसलाई चाहिँ कन्टिन्यू गऱ्यो भनेदेखि कुनै पनि काममा सफल हुनलाई कसैले रोक्नु सक्दैन होइन।
हजुर
तपाईँहरू पनि कृषिमा जस्तो हाम्रो हजुरले नै अब चाहिँ भनौँ न त हजुर बुबु आर्मी हुनुहुन्छ होइन, बुबु तपाईँले चाहिँ जागिर छोडेर चाहिँ यत्रो चाहिँ भनौँ न तपाईँले चाहिँ युवाहरूलाई चाहिँ एक हिसाबले जागरुक गरिरहनु भएको छ होइन, यसरी गर्नुपर्छ, यसमा पनि छ है भविष्य भनेर चाहिँ देखाउनु भएको छ नि त एक हिसाबले होइन।
हजुर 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 हजुर
म अब साथीहरूलाई के भन्ने, अब एउटा जोस जाँगर र आँट भयो भनेदेखि यहाँ आफ्नै देशमा तपाईँलाई गर्न सकिन्छ कि हरेक कृषि मात्रै नभएर होइन, कुनै पनि काम दक्षता प्रयोग गरेर यही ठाउँमा
कुनै पनि काम, कुनै पनि काम आफूसँग भएको दक्षता भनौँ न, त्यसलाई प्रयोग गरौँ। यहीभित्र बस्ने वातावरण बनाउनु पर्यो।
बनाउन सकिन्छ। त्यही नै हो अब।
हस्, धन्यवाद। आजको लागि हामी यो भिडियोबाट अन्त्य हुन चाहन्छु। जे होस्, हामी तपाईँ र मेरो आजको संवाद कस्तो रह्यो साथीभाइहरूले एउटा लाइक कमेन्ट सेयर गरिदिनु होला, किनभने उहाँहरू जस्तो नयाँ युवा साथीहरूको लागि पनि यो भिडियो भनेको चाहिँ प्रेरणाको स्रोत होस् भन्ने भन्दा भन्दै हामी चाहिँ भिडियोबाट छुट्टिन चाहन्छौँ है।
हस् हस्, धन्यवाद।
नमस्कार।